उनीहरूको हरेक ठाउँमा उनीहरूकै मान्छे छ त। सुशीला कार्कीले खै त के नगर्नु छोडेर सुशीला कार्कीले प्रधानमन्त्री बनाए खै त 20 जना खै त लिएर आएको उहाँले, खै त खै मन्त्रीहरू ल्याएर खोजेर सक्यो? सक्नु पर्यो नि त, सक्नु पर्यो क्या, अनि जिम्मेवारी लिनु पर्यो। मुखले त ए म भाइ यस्तो गर्छु उस्तो गर्छु भन्यो, जेन्जीले एउटा भिडियो हेरेर बनाइदियो, ल सुशीला कार्कीले केही गर्ला त भन्ने बनायो, सुशीला कार्कीले गर्नु केही पनि गरेन। के गर्यो? त्यही गर्यो, चुप लाएर लाटोले पापो हेरे जस्तो हेरेको छ, केही गरेको छ खै त, छानबिन गर्दैछ छानबिन गर्दैछ, खै त गरे। रविलाई कसरी त जेलमा हालिरहेको छ अहिलेसम्म हिरासतमा? दुईटा पासपोर्ट यताउति पैसा भ्रष्टाचार गर्यो, यताउति के अरे फाइनेन्समा यताउति पैसा लियो गोर्खा मिडियाबाट भनेर करोड अरबौँ पैसा जलेको छ काङ्ग्रेस र एमालेको घरमा। अनि तिनीहरूलाई त छानबिन मात्रै गरेको छ भने पासपोर्ट रोक्का गरेको छ त भन्ने मुखले त होइन, व्यवहारमा गरेको रहेनछ। पासपोर्ट रोक्का गरेको छ भए सिङ्गापुरमा कसरी गयो त उपचार गर्नु भन्नु? तपाईँ हामी यस्तो नर्मल मान्छेको भए कस्तो हालत हुन्थ्यो ल भन्नु त? रवि गृहमन्त्री भएकोलाई त त्यसरी अहिले झुलाएर राखिरहेको छ, उसलाई त अहिले हिरासतमा लिनुपर्ने, यिनीहरूलाई 90 दिनसम्म यिनीहरूले जेलमा कोच्नु पर्ने हो। यिनीहरूलाई त पासपोर्ट चाहिँ युज गरेर यिनीहरू भाग्ला भने 90 दिनसम्म जेलमा कोच्नु पर्ने हो। खुल्ला खुल्ला छोडेको छ। महेश बस्नेत त्यत्तिकै कराएको छ। अझै सुशीला कार्की सरकारले हामीलाई के गर्नु सक्छ भने उल्टै चुनौती दिइरहेको छ, च्यालेन्ज दिइरहेको छ, सरकार चुप लाएर हेरेर बसिरहेको छ। के हो यो पारा? कारवाही गर्नु पर्यो नि त, भ्रष्टाचारलाई छानबिन गर्नु पर्यो र महेश बस्नेतलाई पनि थुन्नु पर्यो। खै के गरे सुशीला कार्कीलाई त खुल्लम खुल्लम च्यालेन्ज गरिरहेको छ महेश बस्नेतले। मैले भनेन यो सरकार भनेको, अहिलेको सरकार भनेको हिम्मत हारुवा सरकार हो। यो सबै चलेको छ, चलपल भएको छ। यो सबै अमेरिकन एम्बेसीले जे भन्यो त्यही चलपल हुन्छ, त्यही हुन्छ। र यो सुशीला कार्कीको सरकारले केही गर्नु सक्ने होइन के। अब वार्ता गरेर फेरि बोलाइरहेको छ भयो त। अब पुरानो दलहरूलाई वार्ता गर्ने, अब घुमीफुमी त्यही पुरानो दलहरू फेरि आउने भएन। यत्रो ठुलो जेन्जीले यत्रो ठुलो आन्दोलन गर्यो, आफ्नो भनौँ न रगत बगाएर यो देशलाई के गर्छु भनेर एउटा त्यही गर्नु खोजेको थियो। त्यतिखेर जेन्जी भाइ बहिनीहरूले पनि तातोमै के गरेको भए हुन्थ्यो होला। मैले पटक पटक भिडियो बनाइरहेको छु सपोर्ट गरेर हजुरहरूलाई, जेन्जी भाइहरूलाई, तपाईँहरूले यो देश चलाउनु सक्छ, तर पार्टी खोल्नु पर्यो र होइन जेन्जी जेन्जी झगडा गर्नु भएन। तपाईँहरू आफै आफै झगडा गरेको छ। मेन जेन्जीहरूलाई त अहिले त हेर्नु न, अब तपाईँहरू पैसामा बिग्यो केमा बिग्यो अब त्यो तपाईँलाई थाहा होला, मसँग सबुत छैन, मैले त्यसरी बोल्नु त अलिकति मिल्दैन, त्यही भएर चाहिँ नत्र भए अहिले किन चुप लाएर बसेको? पहिला त तातिरहेको थियो त यस्तो यहाँ त्यहाँ भनेर। अहिले के गरेको छ सुशीला कार्की सरकारले? केही गरेको छ अहिलेसम्म? न भ्रष्टाचारहरूलाई समातेको छ, तपाईँहरूलाई नै समातिरहेको छ अहिले। तपाईँले के गरेको छ, कता सिंहदरबार चलाए, कता के भनेर आन्दोलनमा त जे पनि हुन्छ, जो पनि आएर घुसपेट हुनसक्छ त, त्यो भइसकेको पुरानो कुरा अब खतम। अब नयाँ अहिले कुरा गर्नु पऱ्यो नि, खै त समात्नु पऱ्यो नि, खै कसलाई के समात्छ? महेश बस्नेतले उल्टै त्यही च्यालेन्ज दिइरहेको छ, समातेर देखा त हिम्मत छ भनेर त्यत्रो भनिरहेको छ मिडियामा, त्यही पनि केही गर्नु सकेको छैन सुशीला कार्कीको सरकारले। किन थाहा छ? अलिकति युवालाई बनायो भने त अलिक जेन्जीलाई बनायो मुटु हुनु पऱ्यो के मुटु। मैले भनेन सरकारमा त चलाउँछु मात्रै भएन, मुटु हुनु पऱ्यो के मुटु। केटा केटी हुँदैन के, केटीको मुटु भने अलिकति कमजोरै हुन्छ। त्यही माथि 72 वर्षको बुढी हजुरआमा दादी आमा जस्तोलाई चाहिँ प्रधानमन्त्री बनाएको छ भने के देश के हुन्छ र देश? अनि देश गतिलो स्थिरमा चल्छ। 40 देखि 45 वर्षको लिडरलाई त एउटा बनाउनु पऱ्यो नि हुनर, मास्टर पिएचडी गरेको मान्छेलाई त प्रधानमन्त्री बनाउनु पर्यो, कानुनको विद्यार्थीलाई त प्रधानमन्त्री बनाउनु पर्यो र कानुनको विद्यार्थीले गर्छ नि त, जे गर्छ। त्यस्तो गर्दैन। जसले गर्छु भन्छ त्यसलाई गर्नु दिँदैन, जसले गर्दैन भन्छ सुशीला कार्कीलाई गर्नु दिँदैन, थोरै गर्छ र। 72 वर्ष बुढीले आफै राम्रोसित हिँड्नु त सकेको छैन भनेदेखि त्यही माथि मान्छेको 50 वर्ष पुगेपछि मान्छेको मेमोरी के हुन्छ भने बिर्सिने बानी हुन्छ। यो साइन्टिफिक प्रुफै छ नि, बिर्सिने बानी हुन्छ। आज बोलेको कुरा भोलि बिर्सिन्छ, त्यही कुरा रिपिट गरेर हुन्छ। त्यस्तोले देश चलाउँछ भने अलिकति ठुलो स्वरले बोल्यो भने हटिरहेको होला बुढी माउलाई। त्यस्तो मान्छेले देश काहीँ चलाउँछ साथीहरूलाई भन्नु त कसम ढाँटेको होइन, अलिक ठुलो स्वरले छ नि, अलिक बोलेर अलिक हप्कार्यो भने चाहिँ हटाइदिएको नहोला भने डर हुँदैन। किनभने बुढी भएपछि मान्छेको सबै कमजोरी हुन्छ के, तपाईँको जिउ देखेर पाटपुर्जा सबै कमजोरी हुन्छ के। त्यस्तो मान्छेलाई चाहिँ हाम्रो नेपालको अहिले चाहिँ प्रधानमन्त्री बनाएको छ, न उहाँले केही गर्नु सक्दैन। उहाँले भनेको बोल्ने हो, छानबिन हुँदैछ, फल्ला हुँदैछ, बोली पनि अलिकति के यस्तो अलिक हुनु पऱ्यो नि, आँट मुटु हुनु पऱ्यो नि, मुटु खै अरू अरू अमेरिकन एम्बेसीले जे भने त्यही भइरहेको छ। खै त त्यही हो, रोका गरे पासपोर्ट रोका गरे भाइ, त्यो भतुवा शेरबहादुर देउवा त्यसरी जान्थ्यो। अहिले कसरी गइरहेको छ त्यो भतुवा र भतुनी चाहिँ जेन्जीले त्यत्रो पिटी खान बिर्सिया जस्तो कसरी गइरहेको छ उपचार गर्नु? लाज लाग्दैन तिनीहरूलाई? के को उपचार भने उपचार के को हो? मलाई छक्क लाग्छ, उपचार के को? के तिनीहरूलाई मुखमा हानेर त तिनीहरूको मुख बाङ्गो टेढो भएको छैन? के को उपचार भने तिनीहरूले नेपालमा उपचार हुँदैन मा? हामी चाहिँ गरिबको सन्तान त हामी त जे भने नेपालमा उपचार गर्ने, तिनीहरू चाहिँ हाम्रो पैसाले चाहिँ विदेशमा त उपचार गर्न सबै हाम्रो पैसा चलाउनु त। अनि मन्त्रीहरूले, नेताहरूले, प्रधानमन्त्रीहरूले अनि यस्तो छ नियम कानुन हाम्रो देशको। अनि भन्छ लास्टमा, ए मैले भनेन जुन जग्गा आयो नि कानै चिरेको यो यिनीहरू भनेको काङ्ग्रेस एमाले माओवादी भनेको एउटा रुखको तिनवटा हाँगा हो यिनीहरू। यिनीहरू झगडा परे जस्तो गर्ने आपस आपसमा। अनि तपाईँलाई हामीलाई चाहिँ भनौँ न त ए फल्नाले कुरा काटे, फल्नाले कुरा काटे, मिडियाले त भिडियो बनाउने, लास्टमा यिनीहरू एउटै हुन्छ क्या। दारू खाने बेला यिनीहरू फेरि एउटै दाजुभाइ हो क्या यिनीहरू भनेको। यिनीहरू भनेको काङ्ग्रेस भनेको दाइ पर्यो, अब एमाले अलिकति भाइ, काङ्ग्रेस भनेको अलिकति कान्छो भाइ पर्यो। यिनीहरू तिनजना दाजुभाइ हो कि एउटै रुखको तिनवटा हाँगा हो यिनीहरू। जबसम्म यिनीहरू जस्तो चाहिँ कचर चाहिँ भनौँ न यो हाम्रो नेपालमा रहिरहन्छ तबसम्म भ्रष्टाचार अन्त्य पनि हुँदैन र हाम्रो देश उन्नति प्रगति त सम्झिने हो, पानी छम्किने हो। यो जीवनमा नेभर कहिले हुनेवाला छैन। त्यो भनेको चाहिँ हाम्रो देश भनेको बिग्रिएको देशलाई अलिअलि लिपोज मात्रै गर्ने हो, नयाँ चाहिँ कोही माइकल लालले बनाउन सक्दैन। रवि चाहिँ चम्किरहेको थियो र म केही गर्छु भनेर, तर रविलाई पनि सडाइदियो जेलमा। जो चाहिँ भनौँ न एउटा केही गर्छु भनेर आउँछ त्यसलाई त जेलमै सड्ने। यहाँ त के हुनु थाहा छ, चोरै हुनुपर्छ क्या। चोरसम्म चोरै भए मात्रै हुन्छ। चोरसम्म अब तपाईँ सज्जन छ भने तपाईँको के लाग्छ, यसले त के खतम गर्छ, विकास गर्छ होइन। त्यस कारणले गर्दाखेरि त्यस्तो जेलमा कोही चोरसम्म चोर हुनु पर्यो, फटासम्म फटा हुनु पर्यो, सज्जनसम्म सज्जन हुनु पर्यो भनेको कारण यस्तै छ नि। अब देशमा सबै नेताहरू चोरै चोर, अनि चोर बनेन भने त भोलि भविष्य डामाडोल गर्छ, चोरै बन्नु पर्यो। त्यस कारणले गर्दाखेरि सुशीला कार्कीले पनि हेर्नु केही गर्नु सकेको छैन र गृहमन्त्री त्यो अहिले बालेनको त्यो गृहमन्त्री ओम प्रकाशले पनि केही गर्नु सकेन। यिनीहरूले गर्ने केही पनि होइन कि यिनीहरूले भनेको तपाईँ हामी जस्तोलाई समातेर लगला बोलेको खण्ड मात्रै, तर नेताहरूलाई गरेर देखाओस् न यार। हामीलाई समातेर अरूलाई समातेर के ख्यास छ भने जसले धेरै भ्रष्टाचार गरेको छ, अरबौँ खरबौँ चाहिँ भ्रष्टाचार गरेको छ, उसलाई समात न, उसलाई हाल न जेलमा। उनीहरूको सम्पत्ति ल्याएर त नेपालमा के गर्ने हो, कल कारखाना चलाउनु हो कि नेपालमा उद्योग धन्दा गर्ने हो कि? त्यो पैसाले चाहिँ गर न, नेपालमा रोजगारी देऊ न नेपालको जनताहरूलाई। किन जानु पर्यो हाम्रो दोस्त देश छोडेर विदेश किन जानु पर्यो भन्नु त? 500, 1000, 2000 दिदीबहिनी दाजुभाइ हाम्रो किन जानु पर्यो विदेशमा रुँदै भन्नु त? मलाई यो जवाफ दिनु ल, मलाई सुशीला कार्कीले यो जवाफ दिनु ल। म के भन्न चाहन्छु भनिदिनु मलाई, हाम्रो दिदीबहिनी दाजुभाइ किन चाहिँ आफ्नो बाल बच्चा छोडेर चाहिँ बाहिर जानु पर्यो किन थाहा छ? रोजगारी छैन नेपालमा। 10,000को दिन 15,000को जागिरी खानुलाई रोजगारी छैन तपाईँको। ल सरकारले 20-20 हजारको जागिर दियोस् त कोही माइका लाल आफ्नो देश छोडेर कोही पनि जानु बाध्यता हुँदैन। तर यहाँ त ठुल्ठुलो नेताहरू चिन्यो भने जागिर मिल्छ र ठुल्ठुलो नेताहरू मन्त्रीहरूको मान्छे छ भने त जागिर मिल्यो, पढे पनि नपढे पनि होइन। अब चिनेको छैन नि मास्टर पास गर्ने मान्छे नि यहाँ ज्यामी काम गर्नु बाध्यता भइरहेछ, इँटा भारी बोक्ने, सिमेन्ट भारी बोक्ने बाध्यता भइरहेछ। यो हाम्रो देशको यही हो त, स्वतन्त्र देश भने यही हो। जबसम्म यो भनी मैले भनिहालेँ तपाईँलाई, भ्रष्टाचार सरकारहरू काङ्ग्रेस एमाले माओवादीहरू रहिरहन्छ तबसम्म देशमा यस्तै उनीहरूकै पावर हुन्छ, उनीहरूले जे हुने त्यही हुन्छ, उनीहरूको मान्छेलाई नै हो जागिर लाउने, उनीहरूको मान्छेलाई छिराइदिनु हो। अरूको यहाँ पढाइ लेखाएको केही भ्यालु छैन कि नेपालमा। तपाईँ जति पढ्नु न, तपाईँ डिग्री लिनु, तपाईँ मास्टर गर्नु, पिएचडी गर्नु, तपाईँको केही पनि भ्यालु छैन। तपाईँलाई कलेजमा पढाउनु भने तपाईँलाई पावर लाउनुपर्छ र तपाईँलाई पावर लगाएपछि मात्रै एउटा नेताको पावर र मन्त्रीको पावर, अध्यक्षको पावर, जसको पनि पावर लाउनुपर्छ, अनि मात्रै जागिर पाउँछ तपाईँको। तपाईँको भनौँ म ट्यालेन्ट छु भनेर यहाँ नेपालमा चाहिँ ट्यालेन्टको कदर छैन। त्यस कारणले गर्दाखेरि त बाध्यताले त विदेश जानु परेको छ। कोही अमेरिका जान्छ, कोही अस्ट्रेलिया जान्छ, कोही क्यानाडा जान्छ, कोही पोल्यान्ड जान्छ। किन थाहा छ? सरकारलाई मतलब छैन कि सरकार त के भने आफ्नै आफै खाऊ, आफ्नै मान्छेको त भुँडी भोरु भने जस्तो। यो देशमा चाहिँ के भनेको, यो पोलिटिक्स भनेको चाहिँ यस्तो घातक हुन्छ कि साथीहरू होइन। राजा भए भए राजाले ठिक गर्थ्यो होला पहिला होइन, अब राजा पनि अब सेलायो, त्यो अब कुरै छोडिदिनु। अहिले भनेको देश चाहिँ जेन्जीले चलाउनु पर्छ भन्ने मेरो माग हो। तपाईँहरूको कस्तो छ कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ। र सुशीला कार्कीको सरकारले अब के गर्ने, म त सुशीला कार्की सरकारले के भन्छ, राजीनामा दिनु पर्यो र जेन्जीले देश चलाउनु पर्यो म चाहिँ भन्छु। तपाईँले चाहिँ अब कतिको मलाई सपोर्ट गर्नुहुन्छ कि हुँदैन तपाईँको आफ्नो भर पर्छ साथीहरू होइन। भन्दै आजको लागि त म बिदा हुन चाहन्छु साथीहरू। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। यस्तै भिडियो हेर्नुको लागि चाहिँ बेल आइकन बजाउनु नबिर्सिनु होला। र मेरो च्यानल चाहिँ भनौँ न आजकल चाहिँ